ओम नमो भगवते वासुदेवाय। आज हामीले यहाँ नागको पूजा गर्न गइरहेका छौँ। योभन्दा अगाडिको एउटा ठुलो भिडियो हामीले राखेका छौँ, त्योबाट पनि हेर्न सक्नुहुन्छ। र आज हामी आँधीखोला 1 पञ्चमूल हाम्रो सागर ढकाल दाजीले नागको पूजा गर्दै हुनुहुन्छ। उहाँ नागको ठुलो भक्त पनि हुनुहुन्छ। उहाँलाई नागको शक्ति प्राप्त पनि भएको छ र उहाँसँग आज हामीले नाग पूजा गरेका कुराहरू हेर्दै नागको विषयमा केही कुराहरू पनि हामीले लिनेछौँ। दाजु नमस्कार।
नमस्कार मेरो बाबु।
यो आज हजुरले यहाँ नागको पूजा गर्दै हुनुहुन्छ होइन, नाग सम्बन्धी यहाँ के हो, नाग कुन नाग हुनुहुन्छ, कसरी पूजा गर्दै हुनुहुन्छ, सर र हजुरले 1-2 मिनटमा आफ्ना कुराहरू चाहिँ राखिदिनु पर्यो।
यहाँ कालीनाग हो, कालीनागको पूजा गर्दैछु।
हजुर
हाम्रो यहाँ छन्, सबै छन्,
फुल छन् कि छैनन् नि?
हजुर, उता जानुपर्छ। काली नागको पूजा गर्दै हुनुहुन्छ भाउजूले ल्याउनु भयो होइन। दाइ त्यहाँ बोल्दै हुनुहुन्थ्यो कि
सबै।
जलाएर कहाँ राखिदिनु भयो? त्यो पानी ल्याएर राखिदिनु भयो।
यहाँ काली नाग हुनुहुन्छ दाइ।
त्यो अङ्खेर त साँचो बनाउनु पर्छ कि बाहिर माथि धारा हालेर धोएर ल्याएर
अनि यहाँ के के कुरा भन्दै हुनुहुन्थ्यो नि अघि काली नाग के?
कि कालीनाग हुने, अब कालीनाग मलाई चाहिँ उत्रेर होइन चाहिँ धेरै दिन उ गरेर अनि त्यहाँबाट मैले सेवा गर्न लागेको कालीनागलाई।
हजुर
अनि अहिले पोहोर साल त बुवाहरूले चराइदिनु भएको थियो, अहिले चाहिँ म आफै चराउँदैछु। अब त्यसपछि चाहिँ अब यहाँको गोठो घरको यताउता सबै सम्झिसकेँ होइन।
हजुर
अब चाहिँ बाँकी रह्यो हाम्रो ज्योति जलाउने, धुप दिने, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो चाहिँ कालीनागलाई सम्पन्न
हजुर।
निचार्नु लिएर निचार्नु दोँदो पनि अहिले पातमाथि समात्नु त्यो ज्योति
गरिन्छ। खैको पातको त समातेको
राख्नु।
राखिसकेँ के
रातो फुल त नराख्नु न नागलाई।
कुन रातो यो त हुन्छ अरे,
कति जति समय लाग्छ त नि दाजु यहाँ पूजा गर्नु?
बस 5 मिनट।
ए हो, अरू त हामीले अर्को सुपर फास्ट भनेपछि यहाँ नाग चाहिँ कहिलेबाट देखिनु भयो अरे?
हामी त सुपर फास्ट हो। यहाँ चाहिँ परार साल चाहिँ पूजापाठ गरेर चाहिँ राखेको,
यो हजुरलाई उत्रेर देखिनु भएको
प्युरी खै,
प्युरी भइसक्यो, प्युरी सब लगाइसक्यो।
प्युरी लाग्ने नागलाई माथि हो।
यहाँ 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 जहाँ जहाँ मलाई थाहा छ मैले गरिराखेको छु त्यो भयो।
भाउजूलाई पनि देखाउनु पऱ्यो हाम्रो भिडियोमा कुरो त यताउता मिलेको भन्ने कुराहरू हुन्छ होइन भाउजू?
ल परमेश्वर कालीनागको रक्षा गर, गोठो गर, यता सबै भने
छोराको जाँडे बाटो खुला
हो, त्यो
सर चाहिँ सन्देह
भगवान् यसरी रक्षा गरेर
एकदम एकदम त्यो
चाहिँ बाटोको बाटो
कैलाश नागले कालीनाग हजुरलाई खुसीमा उहाँका छाउरा छाउरी हुनुभयो यहाँ होइन।
सर
हो एकदम
यस नागका यति गोठा भएर देश विदेश पोखरा देश विदेश भएका सबैले रक्षा गरेर हजुरको शरण छ, हामीले केही जान्दिनँ, मै भगवान्सित पिछा लिने हो,
परमेश्वर
त्यही हो।
आफूले जानेको र सकेको गर्ने हो। अरू भगवान्सित रक्षा गरेर धुप दिने।
हाम्रो भाउजूको आत्मा सफा छ होइन।
आत्मा सफा छ, भगवान्ले पनि खै सफा भयो जस्तो भएन, के भयो के
भाउजूले मना पेटा केहीमा पनि पाप छैन, हुन्छ,
गोठो घर
भयो छोराले बाटो
अवश्य हुन्छ भाउजू, अवश्य
जताततै परमेश्वर
पाएन अवश्य फेरि
समय लाग्छ, राम्रै गर्नलाई समय लाग्ने हो र अवश्य पनि त्यो सबै राम्रो हुन्छ।
हजुरको शरण परमेश्वर रक्षा गर्ने परमेश्वर हजुर किन अब के भन्छ गर्ने परमेश्वर
दुइटै भक्तिपूर्वक तपाईँले स्वस्थानीको पूजा पनि धेरै राम्रोसँग गर्नुभएको थियो गाउँमा,
कसैलाई मारौँ भनौँ, कसैको कुरा काटौँ, कसैलाई छेडौँ, कसैको केही गरौँ भन्ने त आत्मामा छैन, तर पनि आफूले सोचेर गरे जस्तो फल पुरा फल मिलिसक्यो छैन क्या मलाई यो छोराले बाटो नपाइकन।
हरेक कुरा गर्नुभएको छ। दुःख सुख सबै त्यहाँ आफ्नो कृषि परिश्रम गर्नुभएको छ। मिल्छ मिल्छ, त्यसको हामी जसरी मिलाउने हो त्यो अब नागको अबको अहिलेको नागको पूजा
त्यो नाग देवता हजुरको शरण छ, दसमा जोडेर बिन्ती गर्ने रक्षा गर्ने हजुरको शरण छ नाग देवता रक्षा गर्ने।
अवश्य पनि त्यो पुरा हुन्छ।
हिँड्दा डुल्दा पशुपन्छी छोइन्छ, यताउति गरिन्छ सबै, जहाँ अजकिलो ठाउँमा हुनुहुन्न होइन।
हो एकदम
हजुर सेवा खान जस्तो पनि मैले सम्झिनँ, हजुर प्रसन्न हुन पर्यो।
त्यही हो।
यताउति छोइपिटीले यताउति कोही हिँड्दा यताउति सबै भइन्छ होइन।
हो
भगवान् प्रसन्न हुनु, कसैको ढाड दुख्नेको दुख्ने केही नहोस्, दुधको दुध पानीको पानी बनाइदिनु, पानी घुमाउनु। उसले त फुल लिएर
भाउजूले भनेअनुसार गर्नु है दाइ।
फुल जब लिएर अर्नु त पानी नपारिकन
यहाँ पुरै हामी फेरि त्यो सबै रेकर्ड पनि गरिराखेका छौँ।
त्यो हातले मात्रै होइन, फुल त्यहाँबाट फुलले लिएर अनि ढुङ्गामाथि बसेर चरा आवा हुन्थ्यो, त्यो ढुङ्गा यता राखेर बरु
आरामले बस्या भए हुन्थ्यो, त्यति ढाड दुख्छ फेरि के भन्नु दाइले।
चराउन पाइयो त्यही छ खुसी। धुप दिनुहोस् मजाले भगवान् भयो।
हो।
केही अरू सकेको र जानेको आफूले देखेको मनले जे जानिन्छ त्यही गर्ने हो, तलमाथि परेमा क्षमा लिने भगवान्।
सुकुमे सुकुमे अलैँची राख्नु भन्थ्यो र सुकुमे ल्वाङ राख्ने राखे यहाँ। कसैले ल्याएनन् क्या त सुकुमे ल्वाङ।
हजुर खै सबै गाउँ भाग लाग्यो, यही जरायो हुन्छ भन्दै के अरे। परमेश्वर
उठ्ने उठ्ने पानी खाने राख्ने बाबा रोटी खाबासी दुधो कुस पनि चढाइदिनु भयो।
राखेर सबै कुरा गर्नुहोस्। हामी
जौतेले कुस पानी त्यहीँ छ
यहाँ छ नि कुस पनि चढाइदियो। अन्त के के छ नि हेरी नाङ्ला
न।
एकदम राम्रोसित पूजा गर्नु है,
अक्षता त भिजाएका नि रहन्छन् क्या बिचरा राखेर। भिजाएका त अक्षता नै रहन्छन्, सेता रहेछन् क्या।
सेता अक्षता हो नि,
भिजाएका नि नआइरहन्छ त नि।
भिजाउनु त अब त्यो यत्तिकै अक्षताले पुज्ने भने त के अरे भिजाउने भनेन नि मलाई।
ए अक्षताले सुक्खा अक्षताले पनि पुग्ने त भिजाउन पर्छ नि अक्षताले। पहिला अक्षताले दियो कलश पुजेर सुक्खाले त होइन कि पहिले नि चिसो बनाउनु पर्छ पखालेर
ऊ त पुजेर पुजेको पनि त नि पुस। ल म आउँदै दिएपछि ल परमेश्वर,
एकदम राम्रोसित पूजा गर्नु है दाइ। एकदम भक्तिपूर्वक भित्रैबाट पूजा गर्नुपर्छ है, साँच्चै नै भित्र आत्माबाट के हो।
राखु।
त्यसरी नाग देवताको ठुलो शक्ति हुन्छ। पृथ्वी ब्रह्माण्ड थाम्ने नागले भगवान
पृथ्वी
नजानी त्रुटि भएमा क्षमा प्रार्थी छु परमेश्वर।
विष्णुको शरीर नाग, शिवजीको गलामा नाग हो, अनि तपाईँको भगवान कृष्णको शिरमा नाग, नाग नभएको ठाउँ हुँदैन, हामीभित्र पनि नाग हुनुहुन्छ।
ल
भक्तिपूर्वक नागसँग तपाईँहरूले जे इच्छा माग्नुहुन्छ दर्शक साथीहरू त्यो पुरा हुन्छ। आजको यो पूजाबाट तपाईँहरूले मागेको इच्छा पुरा हुन्छ। तसर्थ हजुरहरूले पनि यदि तपाईँहरूले नागको पूजा गर्न पाउनुभएको छैन, टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने श्रद्धापूर्वक यो भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला।
ल परमेश्वर।
तपाईँका मनोकाङ्क्षाहरू सबै पुरा हुन्छन्। ओम नमः शिवाय, ओम नमो वासुदेवाय, ओम श्री कृष्णाय, ओम नमो भगवते वासुदेवाय नमो, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय नाग देवता की जय।
जय नाग।
ल भयो होइन दाजी, हस् धन्यवाद।